राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर प्रस्तुत गरिएको निजामती सेवा विधेयक, जसको विरोधमा हामी राजपत्र अनङ्कित कर्मचारीहरू त्यसको विरुद्धमा उत्रेका छौँ। त्यहाँ राख्न खोजिएको राजपत्र तृतीय श्रेणीको पदपूर्तिमा जम्मा 20% मात्रै बढुवालाई कायम गरिएको छ। हामीले त्यसको सट्टामा 30% बढुवा साबिकको निजामती सेवा ऐन 2049मा कायम भएको 30% बढुवा र अब आप्र चाहिँ बिचमा थियो, बिचमा हटाइयो, के के कारणले हटाइयो, त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ कायम गर्नुपर्छ। खाली भएको रिक्त पदहरूको 20% चाहिँ आन्तरिक प्रतियोगितातर्फबाट पूर्ति गर्नुपर्छ भन्ने माग एउटा हो। अर्को चाहिँ राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीमा खुल्लातर्फको विज्ञापनमा अहिलेसम्म सेवाभन्दा बाहिरको कर्मचारीहरूको बरु अनुभवलाई अनुभव मानिन्छ। सेवाभित्रकै जसले टिप्पणी उठाउँछ त्यही टिप्पणी उपसचिव अथवा सहसचिवले सदर गर्छ, होइन? त्यही कर्मचारी, त्यही नासु कर्मचारी, त्यही खरिदार कर्मचारी अथवा त्यही राजपत्र अनङ्कित कर्मचारीको अनुभवलाई अनुभव नमान्ने गरिएको छ। हाम्रो माग चाहिँ त्यो अनुभवलाई अनुभव मान, जो अनुभव मान, जसले टिप्पणी उठाउँछ त्यो टिप्पणी उठाउनेको अनुभव चाहिँ रियल अनुभव हो, त्यसले मात्रै काम गर्छ भन्ने हो। अर्को चाहिँ सरुवा प्रणालीको यो हाम्रो विकृति निजामती सेवा ऐनमा ट्रेड युनियनहरूको पनि विकृति के देखियो भने सरुवा प्रणालीमा मात्रै खेल्ने, सरुवामा मात्रै खेल्ने। त्यही भएर सरुवा प्रणालीलाई चाहिँ पूर्वानुमान योग्य बनाउनु पर्यो, चक्रिय बनाउनु पर्यो, होइन? विकसित देशहरूमा सरुवाको लागि मेरो यति वर्ष जाइरहन्छु, मैले यो अड्डामा जाइरहन्छु भन्ने पहिले पूर्वानुमान गर्न सकिने खालको हुन्छ। त्यो खालको हाम्रो पनि त्यो खालको होस्, कसैले पनि सरुवाको लागि दुःख पाउनु नपरोस्, कोही पनि कर्मचारी सरुवाको लागि धाउनु नपरोस् भन्ने नै हो। अर्को कुरा अब कर्मचारीलाई हरेक ठाउँमा के अरे हामीले अहिले चाहिँ खुल्लाबाट प्रतिस्पर्धा गरेर जाने हो भने हाम्रो पहिला विगतको अनुभवलाई चाहिँ विगतको गणना नगरिने जुन व्यवस्था गरिएको छ त्यसको हाम्रो एकदमै खरो विरोध छ। त्यसमा एउटा कर्मचारीको आम कर्मचारी तन्त्रको आम विशेषता भनेकै वृत्ति प्रणाली हो, सुनिश्चित वृत्ति प्रणाली हुनुपर्छ। यो अन्तर्राष्ट्रिय मान्यता पनि भयो। हाम्रोमा चाहिँ भइरहेको कर्मचारीलाई को मनोबल गिराएर त चाहिँ त्यो पदभन्दा माथि जानै पाउँदैनस् है। राजपत्र अनङ्कित कर्मचारी चाहिँ त त्यो जागिर त्यो पदमा, त्यो सेवामा, त्यो ठाउँमा छिरिस् भने, त्यो श्रेणीमा छिरिस् भने चाहिँ त त्योभन्दा माथि जानै पाउँदैनस् है, जान्छस् भने तैँले त्यो राजीनामा गरेर जानुपर्छ भन्ने जस्तो एकदम क्रूर अमानवीय व्यवस्था राखिएको छ। त्यसको पनि खरो विरोध हो हाम्रो।
यो प्रस्तावित निजामती सेवा ऐन छ, त्यसमा चाहिँ हाम्रो मनोबल गिराउने गरी होइन, यो कर्मचारीको हित नहुने गरी आएको विधेयकलाई हामीले त्यसको विरोध स्वरूप हाम्रो यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अब हुने निजामती सेवामा चाहिँ, प्रस्तावित निजामती सेवामा चाहिँ कर्मचारी मैत्री निजामती सेवा हुनु पर्यो भन्ने हाम्रो माग हो।
यो हामी निजामती सेवामा कार्यरत राजपत्र अधिकांश 80,000 भन्दा बढीको जनसङ्ख्या रहेको कर्मचारीलाई चाहिँ त्यसको सेवा सुविधा, त्यसको वृत्ति विकासको अवसरहरूलाई वञ्चित हुने गरी, कुण्ठित हुने गरी जुन सरकारले विधेयक पेश गरेको छ राज्य व्यवस्था समिति हो, त्यसैको विरोधमा चाहिँ हामीले जागिर खाँदाखेरि सुरुमा जुन ऐनमा जुन कुराहरू हामीले पढेर जागिर खाएका थियौँ, त्यो चाहिँ हाम्रो वृत्ति विकासका अवसरहरू सुनिश्चितता रहनेछन्, हाम्रा बढुवाका कुराहरू यी हुनेछन्, सरुवा प्रणाली यस्तो हुनेछ भनेर जुन चिज हामीले हेरेर पढेका थियौँ, अहिले त्यसको बरखिलाफ हुने गरी निजामती सेवा ऐन 2049 भन्दा पनि पछि हटेर त्यहाँ भएका व्यवस्थाहरू समेतलाई हटाउँदै कुल्च्याउँदै हाम्रो चाहिँ हाम्रो घाँटी नै मोट्ने गरी सरकारले जुन विधेयक पेश गरेको छ राज्य व्यवस्था समितिमा, हो त्यही विधेयकको विरोधमा हामीले यो चाहिँ मौन विरोध हामीले कार्यक्रम आयोजना गरेको हो।
यहाँ जुन एउटा सामान्य भनौँ एउटा ध्यानाकर्षण मात्रै हो, यो खासै ठुलो आन्दोलन पनि केही होइन। यो चाहिँ ध्यानाकर्षण किनभने सङ्घीय निजामती सेवा ऐन जुन चाहिँ निजामती सेवाको मार्गदर्शन ऐन हो, जसले चाहिँ समग्र निजामती सेवालाई गाइड गर्दछ अबको चाहिँ सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा, त्यसमा सबै नायब सुब्बा साथीहरूको जुन छ एउटा वृत्ति विकासको बाटोलाई चाहिँ अलिकति अवरोध भएको हामीले महसुस गरेका छौँ। पहिला हाम्रो चाहिँ बढुवाको प्रतिशत 30% थियो भने अहिले त्यसलाई घटाएर 20% कायम गरिएको छ, जुन चाहिँ विधेयक पेश गरिएको छ, प्रस्तावित विधेयक छ संसदमा पेश गरिएको। र त्यसमा चाहिँ हाम्रो माग के हो भने हाम्रो चाहिँ सामान्य खालको चाहिँ दुईवटा मात्रै माग छ, मुख्य मागहरू, जुन भनेको एउटा चाहिँ बढुवालाई 20%बाट बढाएर पहिला कायम भएको 30% कायम गर्ने र 20% चाहिँ आप्रबाट गर्नुपर्ने, आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट आफ्नो चाहिँ क्षमता विकास गर्न सक्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट आफ्नो चाहिँ वृत्ति विकासको बाटो पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल माग हो। र यसको साथसाथै निजामती सेवा ऐन जसले चाहिँ समग्र निजामती कर्मचारीहरूलाई चाहिँ उत्प्रेरित बनाएर सङ्घीयता कार्यान्वयनमा एउटा प्रभावकारी भूमिका खेल्नको लागि प्रोत्साहित गर्नुपर्ने हो। त्यो चाहिँ अलिकति हामीलाई कता कता सङ्घीय निजामती सेवा ऐन अहिले संसदमा पेश भइरहँदा त्यसले चाहिँ कर्मचारीको मनोबल अलिकति गिराउने काम गरेको छ भन्ने हामीले महसुस गरेका छौँ र त्यसैको लागि यो सामान्य एउटा ध्यानाकर्षण हो र यो ध्यानाकर्षणले हाम्रो सरकारको, हाम्रो संसदको र माननीय सांसदहरू जसले चाहिँ यो विधेयकलाई कानुनको रूपमा परिणत गर्नुहुन्छ उहाँहरूले हाम्रो मागलाई सम्बोधन गर्नुहुनेछ र समग्र निजामती प्रशासनलाई चाहिँ प्रभावकारी बनाउन सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु।